हामी सबैको तर्फबाट धन्यवाद स्वरूप एकपटक बेसरी जोडले चाहिँ तालीले उहाँलाई धन्यवाद दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र हाम्रो माग प्रष्ट छ। यदि साँच्चै यहाँ हामीले प्रश्न भनेको कुरा के हो भन्नु होला भने यो देश विकास नभएको मुख्यमन्त्रीजीकै कुरासँग म सहमति राखेर म के कुरा राख्न चाहन्छु भने काम गर्न चाहनेले समय नपाएर विकास नभएको होइन। मुख्यमन्त्रीजीको सामुन्नेमा यही सभागृहको लागि कुरालाई म विशेष अनुरोध गर्न चाहन्छु। यो सभागृह पोखराको 4 नम्बर प्रदेशको यस्तो सभागृह, यस्तो भताभुङ्ग छ। मैले जुन कार्यक्रम सञ्चालनको दौरानमा तयारीमा हेरेँ, यतिको व्यतिथि यहाँको मेयर साहबले, यहाँको महानगरपालिकाले समय नपाएर यो विकास गर्न नसकेको होइन। त्यसैले म एकदमै दुःख व्यक्त गर्न चाहन्छु यो समय कुरामा। अर्को कुरा फेरि के हो भन्नु होला भने अरूको चाडपर्व र हाम्रो चाडपर्वमा भिन्नता छ। हामी विकासै गर्ने पक्षमा छौँ। अरू चाहिँ राजा महाराजाले दिएको चाडपर्व वर्षै पछि कहिले एक दिन, दुई दिन, चार दिन घटाउँदै घटाउँदै अहिले घटाउँदा पनि 16 दिन सार्वजनिक बिदा छ एउटा समुदायको, जसको जम्मा 31% जनसङ्ख्या छ। तर हामीले त पाएको एक दिन थियो, यो पाएको फेरि राजा महाराजाले आशिष दिएको होइन, हाम्रो आन्दोलनको कारणले स्थापित गरेको, त्यो पनि गणतन्त्र आएपछि स्थापित गरेको जुन चाडपर्व छ, एक दिन सार्वजनिक बिदा दिएको, त्यो खारेजी भएपछि त 100% गयो नि त। यो हाउसबाट, यो चाहिँ कार्यक्रमबाट म भन्न चाहन्छु, हामीलाई त्यो जातीय बिदा चाहिँदैन। जम्मा 200 मान्छे कर्मचारी छैन, 200 मान्छे कर्मचारी नभएको समुदायलाई किन त्यो 200 मान्छेलाई चाहिँ बिदा चाहियो? हामीलाई सबै यो देशको सबैसँग हामीले खोजेको चाहिँ पहिचान हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। होइन, नदिनेमा पनि हामी सहमत छौँ, नदिने हो भने त्यसको निम्ति के चाहियो भन्नु होला भने 52 दिन शनिबार छ, एक दिन नेसनल होलिडे बनाऊ, अरू सबै दिन चाहिँ देशले काम गरौँ। तर कुनै समुदायको चाहिँ 16-16 दिन सार्वजनिक बिदा हुने, हामी 35% आदिवासी जनजातिको चाहिँ पाएको 6 दिन पनि काटिदिने हो भने गणतन्त्रमा यो कुरा सहेर बसिँदैन, यसको प्रतिवाद गरिन्छ। र त्यसको निम्ति केन्द्रीय कार्य समितिको 21 गते हाम्रो बैठक बस्दैछ। त्यस पछाडि जिल्ला जिल्लामा आन्दोलनको कार्यक्रमहरू आउने कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, नामाङ्कनको कुरामा युला सोजती र नेपाल मगर सङ्घको बीचमा भएको सहमति अनुसार जनजातिको बीचमा कुनै विमति छैन। अल्पसङ्ख्यक समुदायहरूले विशेष संरचना मार्फत उहाँहरूले चाहिँ आफ्नो पहिचान स्थापित गर्नुहुन्छ। मगरको इतिहास र तमुहरूको इतिहासलाई सम्बोधन गर्ने गरी यो 4 नम्बर प्रदेशको नाम तमुवान मगरात राख्ने कुरामा आदिवासी जनजातिको बीचमा कुनै द्विविधा नभएको कुरा म प्रश्न पार्न चाहन्छु। र अर्को कुरा, हामीले अर्कोमा लास्ट अन्तमा के कुरा राख्न चाहन्छु भन्नु होला भने नामको सवालमा कयौँ मान्छेहरूको भ्रम छ। गण्डकी राख्यो भने, धौलागिरी राख्यो भने या चाहिँ केही गोर्खा राख्यो भने साझा र राष्ट्रिय हुन्छ भन्ने, त्यो होइन। हिमाल, पहाड, नदी नाला साझा र राष्ट्रिय हुन्, तर आज राज्यले अस्तित्वमा ल्याइएको नाम राष्ट्रिय होइन। त्यो खसकरण र हिन्दूकरणको नाउँमा खसकरण या हिन्दूकृत भएको छ। आज यो देशमा पहिचानको समस्या खसवासी र हिन्दू धर्मावलम्बीलाई होइन। त्यसैले हामीले तमुवान मगरात हुनुपर्छ भनेका हौँ, किनभने यो देशमा हाम्रो पहिचानको समस्या हो। गणतन्त्र सङ्घीयता ल्याइसकेपछि पनि त्यही कुरा हुने हो भने त्यसको कुनै औचित्य रहँदैन। र नेपाल सङ्घीयतामा गएको फेरि के हो भन्नु होला भने यहाँ धेरै जात जाति, भाषा भाषी, धर्म बोल्ने मान्छेहरू छन्। उनीहरूको विविधतालाई जोगाएर राख्न र यो नाममा भएको विभेदको अन्त गर्नको निम्ति सङ्घीयतामा जान खोजेको हो। यो कुरालाई राम्रोसँग हाम्रो टिप्पणीकार र चाहिँ कार्यपत्र प्रस्तोताहरूले चाहिँ उठाइदिनु भएको छ। त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा एउटै कुरा म तपाईँलाई अन्तमा फेरि पनि के निवेदन गर्न चाहन्छु भन्नु होला भने गुरुङहरूको बिचमा कुनै अनेकता छैन, सबै गुरुङहरू एक ठाउँमा छन्। पोखरा महानगरपालिकाभित्र तमुदीको अस्तित्वलाई युवा सोजतीले राम्रोसँग स्वीकारेको छ। त्यो बाहेक अरू कहीँ पनि समस्या छैन, देश विदेशमा कहीँ पनि समस्या छैन।
यो कुरालाई म प्रष्टसँग राख्न चाहन्छु, केही मान्यज्यूहरूले राख्नुभएको कुरालाई। यो देशमा गुरुङहरूको साझा र छाता संस्था तौयुला चोजदी गुरुङ राष्ट्रिय परिषद हो। यही संस्था जनजाति महासंघको संघीय परिषदको सदस्य छ। यही संस्था नेपाल सरकारको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको सदस्य छ। देशभरि मात्रै नभएर विदेशमा 16वटा देशहरूमा यसको अन्तर्राष्ट्रिय हितैषी संस्थाहरू रहेको कुरालाई पनि म यो सन्दर्भसँग जोड्दै फेरि पनि विभिन्न जिल्लाबाट आउनुभएको साथीहरूको यात्रा, फिर्ती यात्रा सुखद रहोस् भन्ने कामना गर्न चाहन्छु। र हामी सबैले एउटै कुरा मनमा राखौँ, आजको दिन हाम्रो कार्यक्रम सफल भएको छ। प्रतिनिधि प्रदेश सभाको व्यवस्थापिकाले नामको निर्धारण गर्ने भए पनि 27 जना एमालेको मान्यलाई व्हिप लाउने मान्छे मान्य पृथ्वी सुब्बा गुरुङ हो। किन उहाँ एमालेको संसदीय दलको नेता हो। 15 जनालाई करिब करिब व्हिप लाउने मान्छे कृष्णचन्द्र नेपाली हो। काङ्ग्रेसको पनि त्यो निर्णय हुँदैछ।